समाचार एभरेस्ट गौतमबाट। संविधान नभएको देश बेलायत संवैधानिक संकट देखा परेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले 5 हप्ताको लागि संसद स्थगित गर्ने निर्णय गरेका छन्। बेलायतको सर्वोच्च अदालतले प्रधानमन्त्री बोरिस जोन्सनले करिब 5 हप्ता संसद स्थगित गर्ने निर्णय वैधानिक भएको बताउँदै निर्णय उल्टाउन अस्वीकार गरिदिएको छ। जिना मिलरलाई सहयोग गर्दै सत्तारूढ दल कन्जर्भेटिभ पार्टीका पूर्व प्रधानमन्त्री सर जोन मेजरले मुद्दा हालेका थिए। सेप्टेम्बर 17 तारिकमा अपिल गर्ने तयारी गरिएको जनाइएको छ। ब्रेक्जिट अर्थात् बेलायत युरोपियन युनियनबाट अलगिने विषयमा प्रधानमन्त्री बोरिस जोन्सनले डिल वा नो डिल जसरी पनि अक्टोबर 31 तारिकबाट अलगिने पक्षमा देखिन्छन्। मिति सार्नको लागि संसदबाट मतदान गरिसकेको अवस्था छ। उता प्रधानमन्त्री बोरिस जोन्सन अन्तिम अवस्थासम्म लड्ने तर युरोपियन युनियनसँग मिति सार्नको लागि आग्रह नगर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले गत बुधबार चुनावको लागि राखेको प्रस्तावलाई प्रतिपक्षले अस्वीकार गरेको छ। पुनः सोमबार प्रस्ताव राख्ने जनाइएको छ। तर प्रतिपक्षीहरूले ब्रेक्जिटको मिति 31 तारिकबाट बढाएर जनवरी 31 सम्म गराउनुको प्रतिपक्षीहरूको चाहना छ। सत्तारूढ दलसँग अहिले 298 सांसद रहेको छ भने प्रतिपक्ष एक भएका छन्, उनीहरूसँग 341 सांसद रहेको देखिन्छ। प्रधानमन्त्री बोरिस जोन्सन चुनावमा जान आतुर देखिन्छन्। संसदमा 2/3 अर्थात् 434 चाहिने देखिन्छ। प्रतिपक्षहरूले समर्थन गरिरहेको छैनन्। यो अवस्थामा प्रधानमन्त्री बोरिस जोन्सन do or डाईको अवस्थामा बसेका छन्। प्रतिपक्षहरूले चुनावको लागि समर्थन गरिरहेका छैनन् र उनी बेलायत युरोपियन युनियनबाट 31 अक्टोबरबाट आउट हुने पक्षमा छन् र पुनः डेट सार्नको लागि युरोपियन युनियनलाई आग्रह नगर्ने पक्षमा छन्। अब यो अवस्थामा बेलायतको राजनीति निकै अन्यलपूर्ण अवस्थामा रहेको छ। प्रधानमन्त्री बोरिस जोन्सनको भविष्य अनिश्चित रहेको छ। धन्यवाद, नमस्कार।